नमस्कार है दर्शक, नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज यो केबलकार घुम्न आएका छौँ। यता बुढी।
कालिका दर्शन गर्न।
कालिका दर्शन गर्नलाई धेरै समयपछि आएको, धेरै डेभलप भइरहेको छ यहाँ। अब केबल कारमा आज चढ्ने सोच बनाएर आइरहेको छौँ हामी, होइन? अफिसलाई हामी केबलकार यहाँ चढिरहेको छ। यहाँ माथि चाहिँ रहेछ नयाँ ठाउँ, नयाँ परिवेश है, रमाइलो बनाइसकेको छ यहाँ चाहिँ। म त पहिलोचोटि हामी आउँदैछौँ, होइन? हेर्नुहोस्, हेर्नुहोस् केबल कारको दृश्य यहाँबाट। पहिलो टिकट काउन्टर यता छ अरे, टिकट काउन्टर। यता स्टाफहरू होला नि। हामी चाहिँ टिकट काउन्टरमा जाँदैछौँ है। अब दर्शक, हामी चाहिँ अब टिकट काट्नलाई जान्छौँ दर्शक है। म टिकट काटेको, तिमी यसो फोटो, म टिकट काटेको तिमी उ गर है। हाम्रो छोरीहरू यहाँ प्रतीक्षामा बसिरहेको छन् टिकटको लागि। यता हेर बाबु, मासी किन लाज माने हो? सुन, म टिकट काटेको यहाँ आएछु त। यति यति है, है। कतिजना हामी? 1, 2, 3, 4, 5, 6, 7 होइन?
के अरे बल्लै हिँडिराख्नु भएको अरे। जान्नु हो। हजुर।
नमस्कार, जय नेपाल। म चाहिँ गैंडाकोट नवलपरासीको मौलाकालिका केबल कारबाट हजुरहरूलाई मेरो प्रेम टुके ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई प्रेम टुके ब्लगबाट म यो मौलाकालिका केबल कारदेखि हार्दिक स्वागत गरिराखेको छु दर्शकवृन्द है। आज मौलाकालिका केबल कारमा चढेर कालिका माताको दर्शन गर्न जाने सोच बनाएर म चाहिँ यहाँ आएको छु मेरो फ्यामिलीसहित। मेरो फ्यामिलीहरूलाई पनि म देखाउन चाहन्छु दर्शकवृन्द। यहाँ अहिले निकै राम्रो मन्दिर बनाइएको रहेछ, केबलकार बनाइएको रहेछ। कारको चाहिँ दृश्य तपाईँलाई म यहाँ देखाउनेछु है दर्शकवृन्द है। अनि यहाँ चाहिँ यसरी यो गैँडाको बच्चाहरू राखिया रहेछ होइन। निकै राम्रो लाग्यो मलाई गैँडाको बच्चा ल्याएको। अनि गैँडाको बच्चा राम्रो। हामी चाहिँ अब यहाँ एकछिन हाम्रो माइली छोरी र ज्वाइँ साहब नआइपुग्नु भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ एकछिन यसो चिया कफी खानको लागि हामी अनि प्रतीक्षा गरेर बस्न लागिरहेका छौँ दर्शकवृन्द है। हामी छोरी र माइली छोरीको प्रतीक्षामा छौँ। माइली छोरी ज्वाइँ नाति आउँदै हुनुहुन्छ। उहाँहरू आइ नपुग्नु भएको कारणले गर्दाखेरि हामी चाहिँ एकछिन चिया नास्ता यसो खाउँ भनेर पानी पिउँ भनेर बसिरहेको अवस्था हो दर्शकवृन्द यो होइन। अब तपाईँ देखिराख्नु भएको छ। ल दर्शकवृन्द, अब हामी चाहिँ प्रतीक्षामा बसिरहेका छौँ यो चिया कफीको। यो चिया कफी पनि आइपुगिसकेको छ दर्शकवृन्द है। यो रेडिमेड कफी बनाएर ल्याइएको छ। यो जुन यो आइस हालेर राख्ने कफी हो यो होइन।
अब छोरी ज्वाइँहरू पनि आइपुग्नु भयो भर्खर।
यतापट्टि गएको
अब उहाँहरूलाई पनि यसो हल्का बाबुलाई नानीलाई यसो केही खानेकुराहरू खुवाएर अनि हामी माथि उक्लिनेतर्फ गर्नेछौँ।
आउँदिनँ। के त माछा
अहिले चाहिँ अब सबैजना आइसक्नु भएको छ दर्शक, हाम्रो फ्यामिली देखिराख्नु भएको छ तपाईँहरूले।
ओहो के गर्ने?
हामी सबैजना एकदम एक्साइटेड भइसकेका छौँ एकदम अब माथि केबलकार चढ्न जानको लागि होइन। अब बिस्तारै नातिनी नाति है, ल हेर्नु मेरो नाति अनि मेरो नाति बिहान, नातिनी प्रकृति, अनि ज्वाइँ छोरी अनि मेरो मिसेस होइन।
ए बाबु बाबु टाटा नाति ल सबै।
हामी सबैजना त्यहाँ सबैजना छौँ। मेरो छोरा पनि छन्, उतापट्टि पछाडिपट्टि गइरहेको छ छोरा है। अब देख्नुहुन्छ तपाईँले। अब हामी चाहिँ त्यो जुन त्यो हरियो बत्ती बलेको छ नि त्यहाँ चाहिँ अब बाट जाने रहेछ। अब त्यहाँबाट चाहिँ गएर टिकट सो गरेर त्यहाँबाट स्क्यान गरेर चाहिँ भित्र हामी जान्छौँ दर्शकवृन्द त्यहाँ है। अनि अब हामी त्यता भित्र छिर्नको लागि जान लागिरहेका छौँ। अब हामी बिस्तारै अब त्यहाँबाट अब जुन त्यो टिकट स्क्यान गर्ने ठाउँमा जाने सोचमा छौँ हामी अब माथि केबलकार चढ्नको लागि होइन। अब सबैजना आउँदै हुनुहुन्छ उताबाट छोरी, मेरो नातिनी नाति, अनि त्यसपछि यो तयारी भइरहेको छ उनीहरू जानको लागि। अब त्यहाँ टिकट दिएपछि टिकट स्क्यान गर्ने कार्यक्रम हुन्छ त्यहाँ। अनि त्यो ढोका खोल्ने बित्तिकै उनीहरू भित्र ल स्क्यान गरियो, भित्र छिर्यो उनीहरू होइन। अब यस्तै गरेर दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको छ। अब यताबाट अब मेरो छोरा, कान्छोरी, अनि त्यस्तै गरी जेठी छोरी, अनि माइली छोरी, ज्वाइँ साहब, मेरो मिसेस सबै त्यहाँबाट छिरिसकेको अवस्था छ। र अब हामी बिस्तारै माथि जुन केबल कारको जुन त्यो कार आउने ठाउँ छ त्यहाँ चाहिँ जाँदैछौँ दर्शकवृन्द है। अब हामी त्यहाँ जानलाई त्यो जिगज्याग वेबाट माथि उक्लिनेछौँ। हामी माथि भर्याङबाट माथि उक्लिनु पर्ने हुन्छ। त्यहाँ एकदम त्यो बाटै त्यस्तै खालको बनाएको थियो, त्यो धेरैजना मान्छे भयो भने त्यो बाङ्गो टिङ्गो बनाएर कुम्च्याएर राख्नलाई बनाएको, बार लगाएर बनाएको जस्तो। त्यसबाट छिरिसकेपछि हामी माथि उक्लिने कार्यक्रम भइरहेछ इन्ट्रान्सतिर। त्यहाँबाट माथि एक तला माथि गएपछि तपाईँको केबलकार आउँछ। अब केबलकार कस्तो छ यहाँको, उता मनोकामना केबलकार चढेको हो, तर यहाँको कस्तो रहेछ भनेर पहिलोचोटि आइयो। आएर अब यहाँ अनुभव लिनेछु र सबैलाई बाँड्ने पनि कोसिस गरिराखेको छु। दर्शकवृन्द हेरेर कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब हामी माथि आइपुगिसकेका छौँ। त्यहाँ अब एकछिन केबलकार रोकिरहेको अवस्था छ, किनभने त्यहाँ लाइन जाने रहेछ। लाइन गएको कारणले गर्दा एकछिन रोकिएछ, तर छिटै त्यहाँबाट चाहिँ त्यो चल्ने भन्ने कुरा चाहिँ त्यहाँ आइ नै सकेको छ। र अब एकछिन त्यहाँ त्यही काउन्सिलिङ गरिरहेको छन् सेक्युरिटी गार्डले। अब हामी त्यहाँ सोधेर यतापट्टि साइडमा अब हामी चाहिँ एकछिन बस्नेछौँ र त्यसपछि जुन त्यो केबलकार चढेपछि बल्ल हामी चाहिँ केबलकार चढ्न जानेछौँ दर्शकवृन्द है। एकछिन टाइम लाग्ने कुरा भइरहेछ, बल्ल ऊ स्टार्ट भयो, अब त्यो चढ्न स्टार्ट भइरहेछ। अब हामी पनि अब नेक्स्ट कारमा अब हामी चढ्नेछौँ त्यहाँ दर्शकवृन्द है। लाइन पनि जाने सिस्टम रहेछ यहाँनिर। लाइन गएपछि जेनेरेटरबाट चलाउने, जेनेरेटर लाइन आएपछि जेनेरेटर बन्द हुँदो रहेछ, अनि त्यसपछि लाइनबाट चल्ने रहेछ। यसै क्रममा यहाँ चाहिँ एकछिन त्यहाँ त्यो केबलकार रोकिने अवस्था देखिराखिएको छ दर्शकवृन्द है। अब त्यो गएपछि एकछिन त्यहाँ रोकिन्छ, देखिराख्नु भएको तपाईँले। अब त्यो आइरहेको छ उताबाट होइन। अब एकैछिनमा हामी चाहिँ ऊ त्यो चल्यो त्यहाँ, अब एकछिन चल्छ फेरि रोकिहाल्छ त्यो दर्शक है। अब त्यहाँ एकछिन चलेर माथि गएपछि रोकिहाल्छ त्यो फेरि। अब त्यो रोकिएपछि अनि फेरि केही छिनमा फेरि चल्नेछ। अब रोकियो त्यो एकछिन, फेरि रोकियो। अब त्यो लाइन आएको हुनाले त्यो रोकेर फेरि लाइनमा त्यो स्विच जोडेर अनि त्यो चल्ने रहेछ। एकछिन प्रतीक्षा गर्नुहोस् भनेर इन्फर्मेसन आइरहेको छ हामीलाई र हामी एकछिन वेट गर्दैछौँ। अब त्यहाँ त्यो घुम्न थालेपछि अब चढिन्छ दर्शकबिन है त्यहाँ है। हामी त्यसैको प्रतीक्षामा छौँ। त्यो केबल कार कति बेला, त्यो लाइन कति बेला आउँछ भनेर हेरेर बसिरहेको छौँ दर्शकबिन हामी। लाइन आएपछि त्यहाँ अब हामी अब त्यो चढिसक्यो। अब हामी केबल कारमा अब चढ्दैछौँ दर्शकबिन। एउटै डब्बाभित्र सबैजना अटाइने रहेछ। हामी त्यसमा चढेर अब माथि मौलाकालिका माताको दर्शन गर्नलाई हामी केबल कार मार्फत अगाडि बढ्न लागिरहेका छौँ दर्शकवृन्द। कृपया तपाईँहरू पनि हेरेर रमाइलो लिनुहोला भन्न चाहन्छु र हाम्रो यो युट्युब च्यानल प्रेम टुके भ्लगलाई माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला दर्शकवृन्द है। हेर्नुहोस् अब केबल कार यहाँनिर चढि नै सकेको छ दर्शकवृन्द। अब माथि उक्लिन सुरु गरिसकेको छ। अब बुर्र गरेपछि सबैजना अब त्यहाँ अलिकति झस्याङ्ग भएको जस्तो फिल भयो त्यहाँ। अब त्यसै गरी अब त्यहाँ चाहिँ अब सबैभन्दा बढी मेरो कान्छी छोरी डराएको फिल भयो। अब धेरै डर लाग्यो भनेर चाहिँ भनिरहेको अवस्था छ। अब सबैले अब केही हुन्न केही हुन्न भनेर उनलाई अलिकति सपोर्टिङ गरिरहेको अवस्था छ दर्शकवृन्द है। अब मैले चाहिँ उकालो उक्लिरहेको छ दर्शकवृन्द केबल कार।
खाली गएको हेर त एउटा खाली गएको भाइ भाइ अस्ति नै त डराएको थिएन।
अब हामी चाहिँ माथि नै आइपुगिसकेको छ बिच एक तिहाई भागमा।
कहाँको
कति मिनट लाग्छ अब त्यो त म हेरेर बताउनेछु पछि समयमा। तर धेरै लामो समय लाग्ने छैन, नजिक छ
यस्तो चिसो हावा फालिरहेको यहाँबाट।
स्टेसन घुमिसकेको छु।
फेरि भुइँमा हेर न भुइँमा।
र अब अलिकति अब यो घुमको मनोकामना केबल कार र यहाँकोमा उस्तै उस्तै खालको रहेछ दर्शकवृन्द है। खासै त्यस्तो उ भएन, तर यहाँको अलि लामो भएको कारणले गर्दा अलिकति कालो मात्रै पऱ्यो। यहाँ चाहिँ उकालोमा छैन, धेरै ठिक्क छ यहाँको।
अनि
त्यसै डर लाग्ने यताउता केही पनि हुँदैन छ।
टाइगर
अब यहाँ हाम्रो सानो छोरी
हेलो
हातले काटेको।
चाहिँ डर लाग्यो भनिराखेको चाहिँ
नानी यता यता हाई गर्नु, हाई गर्नु।
केटीकेटीहरू उफ्रिएर यसोमा दौडिने, त्यसमा एकदम चल्ने हल्ने गर्न हुन्न भनिराखेको छ हामीले।
हेर नि झ्याल झ्याल।
त्यो बच्चाहरू अब त्यही त हो नि होइन।
त्यो केटी हेर्नु, त्यो केटी डराएर यसलाई हिँडाएर जा भने हिँडाएर
ल हेर्नु अब हामी चाहिँ माथि उक्लिसकिरहेको अवस्था उक्लिँदैछौँ
ओभर त्यो मन डराएर डराउँछ, नत्र डराउँदैन। केही पनि भएन।
के भएको तिमीले सही भयो।
हामी माथि उक्लिँदैछौँ।
यो भन्दा त्यो सिधै उहाँ त्यो के अरे पोखराको के उहाँ त्यहाँ नि माथिपट्टि
मेरो छोरी चाहिँ साह्रै डर लाग्यो भनेर एकदम मुख देखाउनै सकिरहेको थिएन,
ओहो मम्मी
सारङकोटमा
साह्रै डर लाग्यो।
होइन कि मम्मी कामनाको पत्र हो भन्नु न, त्यो कमजोरी भएर हो कि
अब त्यस्तो डर लाग्नु पर्ने अवस्था त केही पनि थिएन, तर डर लाग्यो भनिराखेको अवस्था देखिरहेको छु अब दर्शकवृन्द है।
यता कान्छी।
अब कोही बेला यस्तै हुन्छ होइन।
त्यो कमजोरी भएर क्या आत्मा त्यो बिरामी भएर कमजोरी भएपछि प्यारो नारा
सानो बच्चाहरू पनि अब डराइराखेको छैन, तर उसलाई चाहिँ साह्रै डर लागेको छ, एकदम रुन मात्रै सकिरहेको छैन डरले देखाएर।
उकालो उक्लिने डराउनु, तल झर्दा कस्तो होला?
कस्तो रमाइलो देखिरहेको छ दर्शक हेर्नु त, हरियाली त्यस्तै छ, हरियाली त्यस्तै छ।
तल झर्दा के होला?
अब चाहिँ त्यो एकदम तपाईँको
बिस्तारै चले हो कि है। यति चाहिँ अल्गो हो कि हामी सबै हिँड्ने हो नि त है।
रमाइलो एकदम वातावरण।
हावा सुन्दर।
तर घाम चाहिँ बहुत चर्को घाम, चितवनको घाम बेहेर चर्को
त्यो उकालो आउँछ नि त मुनामा उकालो
यस्तो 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 डब्बा पनि जाँदो रहेछ नि त।
घाम, हिँड्नलाई धेरै
सामान बोक्ने
बाहिर जानु धेरै गाह्रो रहेछ दर्शकवृन्द है। अब हामी माथि नै आइपुगिसकेका छौँ, अब धेरै चाहिँ बाँकी थोरै छ।
हामी रोकिनु परेन भन्नु पहाड है। तर त्यो मनोकामनाको डर लाग्छ नि है।
अब सालको बोटहरू कति हरियाली देखिरहेको छ।
तर यो त हिँड्नु हिँड्ने कि नखाएको है।
मनोकामना भन्दा त्यो सारङकोट सिधै उहाँनिको
मैले तपाईँहरूलाई यो भिडियो खिचेर प्रत्यक्ष प्रसारण गरिरहेको छु दर्शकवृन्द है।
काकाले हामीले मोबाइलबाट चढाइरहेको।
ल हेर्नु हरियाली कति राम्रो हरियाली छ है। हाम्रो देश हरियो नेपालको झन् भनेको एकदम हरियो भाग अब आइसकेको छ दर्शकबिन।
यो त हेर हेर कति धेरै घर हेर त छोरी। घर हेर्दा कति
अब नजिक नजिक आइपुगिसकेको छ हाम्रो।
टिनै टिन टल्क्यो।
अब फाइनली हामी चाहिँ माथि
यहाँ यसरी काटी
नचल है चल्लाउन।
पुग्न लागेको अवस्था छ दर्शकबिन। अब थोरै प्रतीक्षा गर्नुहोला।
कता त
यो हेर्नु, मैले माथि जङ्गलको भाग
म तल फ्याक्ट्री खोज्दै बस्नु भएको।
ऊ हेर बाख्रा चरेको हेर त त्यो भिरमा।
तपाईँहरूलाई देखाइरहेको छु, कति रोमाञ्चक छ भनेर होइन। हामी धेरै माथि आइसकेका छौँ दर्शकबिन।
बुवा बाइकमा जाने हो कि
अब धेरै छैन, थोरै छ बाँकी।
नचल है नानी, चुप लाएर बस।
अब हाम्रो मेरो फ्यामिलीहरू पुरा एकजना मेरो ज्वाइँ साहब जसलाई
बुढा के
अस्ति हामी अहिले खुल्लै बाबा भन्ने हामी अस्ति आउँदा त्यहाँ चप्पल अड्कियो त्यहाँनिर त्यत्तिकै खुट्टा खोलेर अनि गएको नि।
चाहिँ कहीँ छुट्नु भयो, उहाँ चाहिँ अहिले विदेशमै हुनुहुन्छ। बाबु उहाँडी हेर्नु भएको छ, हजुरहरूलाई धेरै मिस गरिरहेका छौँ हामीले।
पुरानो त अब फर्किँदा त्यो आँखापट्टि लिएर
अब यो साल यस्तै भयो, फेरि अर्को साल कुनै समय फेरि दुवैजनासँगै
चक्कर लाग्छ नानी हल्लिँदो
के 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 नै भएको थियो।
आउने मौका पऱ्यो भने फेरि चढौँला केबल कार है।
छोरीले पनि हेरे अगाडि पछाडि
नानी हो त बाबु
त्यसको लागि क्षमा प्रार्थी छु, किनभने अब के गर्ने, हामी विदेशमा श्रम गर्न जान्छौँ।
पानी गर्ने हो नि त हेर्ने कि बाख्रा तल प्लेन चढ्ने के गर्छ अब
अब
बाटो
के गर्ने, त्यसो गाह्रो छ है। कहिले मलाई छुट्टी भयो तपाईँलाई हुँदैन, तपाईँलाई छुट्टी भयो मलाई
त्यहाँबाट अहिले त्यो हिँड्नु पर्छ अहिले एकछिन।
हिँड्न पर्छ मन्दिर जान।
छुट्टी हुन्न है।
यहाँ मान्छेले मलाई
यसपालि चाहिँ म आइरहेको छु त बाबु, अब फेरि अर्को
न्यानो बाटो
त्यो तल कति राम्रो
साल कुनै साल फेरि सँगै भेटेर चढाउँला हामी पनि होइन।
कस्तो गाह्रै पर्छ भन्नु अर्को
अब यसपालि हामी चाहिँ वही केबल कार चढियो।
कस्तो बिस्तारै नउठ भनेको यिनी कति हल्लिने के भन्नु
हजुर पनि अब राम्रोसँग घुम्नु होला, पछि छुट्टी मिलाएर आएपछि फेरि चढ्नु होला तपाईँ पनि
उठाउने खाने
अर्कोमा चाहिँ
होइन।
हल्दीको गर्ने त्यहाँनिर त्यो खडमा हेर्नु
सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकवृन्दहरूलाई म यो पनि भन्न चाहन्छु कि कृपया एकचोटि यो
नहल्लिकन बस्नु तिम्रो हात झ्याल निकाल्ने ऊ त्यहाँ हल्लिने झ्यालबाट हातलाई निकाल्ने यताउता पिङ मचाएर नबचिने भनेर जस्तो
गैंडाकोट नगरपालिका होइन, यो पूर्वी नवलपुर भन्छ यसलाई, त्यहाँ चाहिँ आएर
अब हो नि त चुप्प लाएर बस्नु
अब मन्की हेर्न जान्ला मङ्की
एकचोटि यो केबल कार चढेर मनोरञ्जन लिनुहोला भन्न पनि चाहन्छु।
600 किलो त सबै मम्मी यो के हो यो?
मौलाकालिका केबल कार साह्रै रमणीय, एकदम इन्ट्रेस्टिङ
त्यहाँ हेर न वेट लेखेर रहेछ कि यहाँ माथि 600 केजी।
600 केजी छ होला।
आउने राम्रो रमाइलो ठाउँ रहेछ।
तिन दिदी तिनजना
तपाईँ 70 किलो
अब हामी पहिला पहिला त अब हिँडेर पनि गएका हौँ, तर यसपालि
दिदी बहिनीले तिन भयो।
म छु होला 80-85 पाँच होइन म नछु।
यो केबल कार छ भन्ने सुनेर केबल कारको एउटा छुट्टै अनुभव लिनको लागि हामी आयौँ र अब सिधै गएर माथि चाहिँ अब हामी मौलाकालिका माताको दर्शन गर्न गइरहेका छौँ दर्शकवृन्द।
ऊ अर्को गयो ऊ। है।
अब सम्पूर्णको दिन शुभ होस् भन्न पनि चाहन्छु। सम्पूर्णलाई भरिपूर्ण आशीर्वाद दिउन् मौलाकालिकाले पनि भन्न चाहन्छु। र सबैको सोच परिवर्तन होस्, एकदम नयाँ नयाँ सोचले ओतप्रोत होस्, सबैको जिन्दगी फलोस् फुलोस् भन्न चाहन्छु। फाइनली दर्शकवृन्द, हामी चाहिँ केबल कार मार्फत चाहिँ हामी माथि टपमा पुगिसकेको अवस्था छ दर्शकवृन्द। अब हामी यहाँबाट ओर्लेर अब हामी आफ्नो गन्तव्यतिर लाग्ने प्रयत्न गर्नेछौँ दर्शकवृन्द। अब हेर्नुहुन्छ, हामी फटाफट ओर्लि नै रहेका छौँ दर्शकवृन्द केबल कारबाट होइन। अब यहाँ केबल कारबाट चढेर तलबाट माथि आयो। अब माथि आयो, माथिबाट त्यहाँ अब बाहिर केबल कारले ड्रप गरेर सबैलाई बाहिर निकालिसकेको छ दर्शकवृन्द। अब हामी चाहिँ यहाँबाट फटाफट हिँडेर आफ्नो गन्तव्यतिर लागिरहेका छौँ दर्शकवृन्द है। यही मेरो छोरी, जेठी छोरी हो नि, कान्छी छोरी, बाबु, ज्वाइँ, नातिनी, नाति सबैजना त्यहाँ भर्खर आएपछि अब बाहिर निस्किन लागिरहेको अवस्था हो दर्शकवृन्द है। कृपया तपाईँहरू पनि एकचोटि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो अलिकति लामो भएको कारणले गर्दा स्किप नगरिकन हेर्नुहोला, किनभने प्रत्येक तपाईँहरू नयाँ व्यक्ति जो जो हुनुहुन्छ आउँदाखेरि कहाँबाट के गर्नुपर्छ, कहाँबाट के गर्नुपर्छ, कसरी आउनुपर्छ, त्यो चाहिँ तपाईँहरूलाई पूर्व जानकारी मिल्नेछ दर्शकवृन्द है। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु। अब फाइनली दर्शकवृन्द, अब हामी चाहिँ अब मौलाकालिकाको डाँडामा हामी आइ नै सकेका छौँ।
र फाइनली दर्शकवृन्द, हामी चाहिँ यो केबल कारबाट चाहिँ माथि।
देखिराख्नु भएको छ तपाईँहरूले। अब यो हामी त्यहाँबाट थोरै पैदल यात्रा हिँड्नुपर्छ दर्शकवृन्द। हामी अलिकति 15 मिनट जति लाग्छ पैदल यात्रा हिँडेपछि हामी माथि मन्दिरमा पुग्नेछौँ। हेर्नु, अब मेरो छोरीहरूले पनि पुरा स्वागत गरिरहेका छन् सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई।
दुईटा छोरीहरू, नाति, मेरो छोरा, नातिनी सबैजनाले हाई भनिराख्नु भएको अवस्था छ। दर्शकवृन्द, तपाईँहरूले पनि कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सानो सब्सक्राइब गरेर बेल आइटममा दबाइदिनु होला, तपाईँको मैले हालेको नयाँ नयाँ भिडियोको नोटिफिकेसनहरू तपाईँको मोबाइलमा आउने नै छ दर्शकवृन्द है। यस्तै गरी मेरो माइली छोरी र मेरो श्रीमती घामले प्याक प्याक भइसकेका छन्। बिहान 8 बजेको समयमा पनि अति नै गर्मी छ यहाँ, दर्शकवृन्द देखिराख्नु भएको छ। अब हामी त्यो माथि उक्लिने जमर्को गरिराखेका छौँ दर्शकवृन्द, हामी गइराखेका छौँ माथि।
त्यो वाकिङ गरेको मान्छे के हो नि
अब केही क्षणमा अब हामी माथि पुगिसक्न लागेको अवस्था हो दर्शकवृन्द है।
र कति थकै लागिरहेछ हो र।
अब त्यहाँबाट ल हाई भनेर भनिरहेको छ मेरो श्रीमतीले सम्पूर्णलाई। कृपया सम्पूर्ण नमस्ते पनि भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूले हेरेर एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ अब लगभग लगभग नजिकै आइपुगिसकेको छौँ।
M2K भ्लगलाई युट्युबमा सर्च गरेर हेर्नुहोला र अवश्य भेट्नु नै हुनेछ है दर्शकवृन्द। अब
कहाँ अब आइहाल्ने के बस्ने अब त्यहीँ त हो नि।
हामी अब बिस्तारै माथि डाँडामा पुग्नै लागेको अवस्था छ। अब केही क्षणमा 1-2 मिनटमा हामी त्यहाँ माथि गेटमा पुग्छौँ। गेटबाट भित्र छिरिसकेपछि तपाईँहरूलाई देखाउने छु म सम्पूर्ण मन्दिरको वस्तुस्थिति कस्तो छ। यो मेरो छोरीहरू एकदम तलबाट हिँडेर आएको, अब पुरा गर्मी भएर अब पसिना पस्न लागिरहेको अवस्था हो यो। चितवनको गर्मी तपाईँलाई थाहा छ होला है, थाहा नभए भएको भए पनि जानकारी गराउनेछु।
ल ल जाउँ ल ल
बहुत गर्मी छ, बहुत गर्मी छ।
ल माथि भयो।
हेर्नुहोस् मेरो श्रीमती पनि प्याक्क प्याक्क परेर हिँडिरहेको अवस्था छ एकदम गर्मीले। यो चाहिँ दायाँ बायाँ यो सडकमा कोही पनि उकालो गर्ने बेलामा दायाँ बायाँ यी सम्पूर्ण पूजा सामग्रीहरू तथा कुनै गिफ्ट आइटमहरू बेच्न राखेको अवस्था छ। यो मेरो छोरीहरू बल्ल बल्ल माथि आइरहेको अवस्था देखिराख्नु भएको छ दर्शकवृन्दहरूले होइन। त्यस्तै गरेर अब ल हेर्नुहोस् कति कस्तो हिँड्दा पनि लगभग लगभग अहिले अब 49 मिनट 22 मिनट 53 सेकेन्ड भइसक्यो दर्शकवृन्द। अब यो माथिल्लो सबभन्दा माथि गेटमा पुगेको दर्शकवृन्द। हामी त्यो सिँढी उक्लेपछि मन्दिर आइ नै पुगिहाल्यो दर्शकवृन्द है। अलिकति गर्मी छ, गर्मीमा हिँड्न गाह्रो रहेछ। अब यो म तपाईँहरूलाई यो भिडियोको श्रृङ्खला अझै जोड्ने नै छु। केही क्षणको लागि मलाई विश्राम दिनुहोला र म फेरि आउनेछु है त दर्शकवृन्द। त्यस्तै गरी दर्शकवृन्द हामी अब लगभग फाइनल्ली हामी मन्दिरको टुप्पामा पुगि नै सकेका छौँ दर्शकवृन्द। अब त्यहाँ एउटा चौतारा छ, त्यो चौतारामा शीतलमा बस्नलाई हाम्रो छोरीहरू एकदम दौडाधुप गरिरहेको अवस्था देखिराख्नु भएको छ। तपाईँहरूले कृपया स्किप नगर्नुहोला भिडियोलाई र तपाईँहरूलाई जे जति देखाउन सफल भएको छु त्यसको लागि तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु दर्शकवृन्द होइन। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, बहुत थकाइ लागेको छ दर्शकवृन्द। त्यहाँबाट अलिकति उक्लियौँ हामी। ए ल हेर्नुहोस् त, पुरा बल्ल अब हामी यो वाइकोलको चौतारामा आइसकेका छौँ। ल हेर्नु त गर्मीले विषाक्त गर्मी बनाइसकेको, पुरा पसिना पसिना निकालिसकेको छ दर्शकवृन्द है। मेरो छोरीहरू पुरा थाकेर यो चौतारामा बसिरहेको अवस्था। ल हेर्नु त कति गर्मी भएर आमा, ल देख्नुभयो यी पसिना पुस्ने कार्यक्रम भइरहेछ होइन। अब दर्शकवृन्द तपाईँ देखिरहनु भएको छ। अब एकछिनको हामी त्यहाँ विश्रामपछि अब हामी त्यहाँ अर्सिताहरू सबै बनाउनेछौँ र हामी माथि पूजाको लागि अब हामी अगाडि बढ्नेछौँ दर्शकवृन्द। अब हामीले त्यहाँ अब जुत्ता चप्पलहरू एक ठाउँमा मिलाएर राख्ने र्याक छ, त्यहाँ र्याकमा राखेर अब हामी केही क्षणमा अब हामी माथि मन्दिर परिसरमा जानेछौँ दर्शकवृन्द है। अब देखिरहनु भएको छ, ऊ जुत्ता खोलेर तयार भइराख्नु भएको छ मौलाकालिकाको दर्शन गर्नको लागि हाम्रो ज्वाइँ नारायण ज्वाइँ राजा होइन। अब हामी मन्दिरको परिसरमा हामी गइसकेका छौँ। मन्दिरको अगाडि भाग अग्र भाग हो यो। त्यहाँभित्र दर्शन गरेर त्यहाँभित्र पूजा गरेर हामी अब एकदम घन्टी बजाउँदै हामी दाहिनेबाट घुमेर मन्दिरको परिक्रमा गरिरहेको अवस्था हो दर्शकवृन्द, यो देखिराख्नु भएको छ होइन। र मौलाकालिका माताले सम्पूर्ण जति पनि हेर्दै हुनुहुन्छ दर्शकवृन्द, तपाईँहरूको सम्पूर्ण मनले आँटेका सम्पूर्ण इच्छा आकाङ्क्षाहरू पूर्ण होस् पनि भनेर यो भिडियो मार्फत मौलाकालिका मन्दिरबाट सम्पूर्णलाई शुभकामना दिन चाहन्छु दर्शकवृन्द है। अब यो भित्र पूजा गरेर बाहिर निक्लिसकेको अवस्था छ दर्शकवृन्द हाम्रो। अब त्यहाँ अगाडि सिंहको मूर्तिमा बत्ती सत्ती बाल्ने, पूजा गर्ने, ढोग्ने कार्यक्रम हुन्छ दर्शकवृन्द है।
बाबु
अब त्यहाँ पूजाआजापछि अब हामी एकछिन यता थोरै यता विश्राम, एउटा रुखको छहारी छ त्यहाँ, त्यो रुखको छहारीमा पनि एकछिन बस्नेछौँ र त्यहाँ बस्ने पण्डितहरूलाई, पण्डित महाराजहरू बस्नु भएको छ उहाँ घाममा एकदम छाता ओढेर, उहाँहरूलाई टिका लगाएर दक्षिणा दिने कार्यक्रम हुनेछ।
बाबु यता
उहाँहरू त्यो मन्दिरको त्यहाँ चाहिँ अब तपाईँ सुनिराख्नु भएको छ, भजन कीर्तन भइरहेछ, एकदम खैँजडी बजाएर जुर्मा बजाएर भजन भइरहेछ। अहिले त्यहाँ हामी पनि नाच्न जाने कार्यक्रम छ भजनमा दर्शकवृन्द। अब त्यहाँ टिका लगाएर अब त्यहाँ फुलपातीहरू सम्पूर्ण चढाएर, अब नरिवल चढाएर होइन, नरिवलको पानी चढाएर त्यहाँ
नाच्ने हो।
गर्ने ठाउँ रहेछ पूजा।
भिडियो बनायो त नि।
अनि त्यसपछि अब हामी त्यहाँ पूजा पण्डितले टिका सिका लगाइदिने कार्यक्रम पनि हुने रहेछ।
के यता आउनु यता।
लगाउनु अब सबैलाई टिका लगाइदिने कार्यक्रम भइरहेछ दर्शकवृन्द।
के भइसक्यो ल। के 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 त्यहाँ?
त्यहाँ टिका लगाउने, दक्षिणा दिने
नानीले पनि त्यो के मेरो
Oh my God.
कार्यक्रम भइरहेछ। अब त्यहाँ मलाई पनि टिका ग्रहण गर्नको लागि पण्डितले बोलाइराख्नु भएको छ, मेरो पनि फोटो देखियोस् भन्नुभएको छ भिडियो। उहाँहरूलाई पनि ल पण्डित गुरुजी तपाईँहरूको भिडियो पनि हामीले हालिदिएका छौँ, हेर्नुहोला र
पसिना आयो क्या।
5 रुपियाँ है।
मेरो यो युट्युब च्यानललाई एकदम माया गरिदिनु होला र आशीर्वाद दिनु होला, छिटोभन्दा छिटो मोनिटाइज होस् भनेर दर्शकवृन्द है, मनले आँटेको पुगोस् भनेर।
अनि उतापट्टि के पो हो कि त्यहाँ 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 के छ त्यहाँ
र दर्शकवृन्द है, अब हामी
पछाडि?
बिस्तारै बिस्तारै अब यो दायाँ बायाँ रहनुभएका पण्डितजीहरूको आशीर्वाद लिने कार्यक्रम भइरहेछ। अब यो आशीर्वाद लिइसकेपछि अब हामी एउटा सानो फोटो खिच्नेछौँ दर्शकवृन्द, स्पेसली रूपमा सपरिवारको होइन, सपरिवारको फोटो खिचिसकेपछि लास्टमा हामी चाहिँ अब दर्शकवृन्द त्यहाँ अब फोटो खिच्ने कार्यक्रम भइरहेछ। अब त्यहाँ तपाईँ सुनिराख्नु भएको छ दर्शकवृन्द, एकदम भजन कीर्तन त्यहाँ भजन मण्डली मार्फत भइ नै रहेको छ। बाजा गाजा बजाएर एकदम चाहिँ के अरे नाच्ने कार्यक्रम भइरहेको छ दर्शकवृन्द। अब त्यहाँ हामी केही क्षणमा यो भजन नाचिरहेको ठाउँमा पनि तपाईँलाई छोटो क्लिप देखाउने छु मैले।
हजुर, भिडियोमा
अब त्यहाँ टिका टाला पूजा सुजा धुप बाल्ने कार्यक्रम भइरहेको छ त्यहाँ सामान्य। त्यसपछि दर्शकवृन्द है, यो पूजा गर्ने कार्यक्रम भइरहेछ। त्यही गरी बत्ती बालिदिने, धुप बालिदिने सम्पूर्ण हाम्रो हिन्दू धर्मको परम्परा अनुसार नै यहाँ पूजाआजा
बाबु यता यता।
गरि नै रहेका छौँ। हामीले पनि जाने नजाने पनि अब हाम्रो आस्थाका केन्द्र हामी एकदम हाम्रो भगवान् श्री मौलाकालिका माताले सम्पूर्ण रक्षा गर्नु हामी सम्पूर्ण परिवार दर्शकवृन्द कति धेरै छौँ, 2 4 6 8 10 जना।
ल सबैजना आउनु। बाबु ए बाबु बाबु चाहिँ
हामी 10जना गइरहेका छौँ दर्शकवृन्द है।
पछाडि घुम्ने होला, सबै सही घुम्ने होइन।
अब बिस्तारै हामी अब यतापट्टि आइयो, जहाँ टिका लगाउने फेरि त्यो पण्डितजीहरूलाई टिका लगाइदिने, टिका लगाउने, गर्ने, पूजा
यो बिहे भयो भने एउटा नै यो हो।
ओम नमो दुर्गै महादेवी नमो नमः श्रीमत् सन्दन सतुराजु सुगन्ध मल्लिका
गर्ने कार्यक्रम हुने रहेछ त्यहाँ। अब त्यही नै भइरहेछ दर्शकवृन्द है। पानी चढाइदिने गणेशजीलाई त्यही
छोडिदियो भने
सविता सर्वज्ञान निदान
यस्तै रूपमा सम्पूर्ण पूजाआजा गरेर दर्शकवृन्द हामी चाहिँ
वाग्देवी भद्राम नमो नमः। ज्वरादि पीडादि रोगादि सर्व महामारी सर्व दुःखद महामारी सर्व सुख शान्ति श्री भैरवका चरण परिक्रमामि करिष्ये।
तल झर्नुपर्ने हुनेछ। त्यहाँ अब बल्ल मेरो श्रीमतीले पूजा गरेर निक्लिसकेको अवस्था छ। अब त्यहाँ पनि टिका लगाइदिने कार्यक्रम हुन्छ, टिका लगाउने, फुलपाती चढाउने कार्यक्रम हुन्छ त्यहाँ। हेर्नुहोस् दर्शकवृन्द, अब त्यहाँ पण्डितहरूले आशीर्वाद दिइरहेको अवस्था होइन। यस्तै छ यहाँको रमाइलो। टिका लगाउने कार्यक्रम भइरहेछ दर्शकवृन्द। अब बिस्तारै हामी यता आफ्नो टिका लगाउनलाई अगाडि गऱ्यौँ।
भएन।
यो भाग चाहिँ हाम्रो यो तनहुँ देवघाट क्षेत्र पर्छ यो भाग। उतापट्टि साइडमा यो मन्दिरको यो दक्षिणपट्टि साइडमा चाहिँ
हो,
यो छ।
यहाँ फर्किन चाहिँ यहाँ मजाको
यहाँ टिका लगाएपछि फेरि तपाईँलाई म यो के देखाउन गइरहेको छु भने दर्शकवृन्द,
फोटो
अब यहाँ निकै रमणीय ठाउँ रहेछ। अब त्यहाँ चाहिँ फोटो खिच्न पनि आउनु पाइयो यहाँ त्यो साइडमा।
तिमीहरू पूजा गर्ने ऊ त भजन मण्डली भनेको
हेर्नु दर्शकवृन्द, रमाइलो रहेछ। अब यो धेरै राम्रो डेभलप गरिएको छ। अब जमिसारहरूलाई टिका लगाउने पूजा सम्पन्न भइसकेपछि सम्पूर्णलाई टिका लगाइदिने कार्यक्रम हुन्छ दर्शकवृन्द।
ए माधव, भजनको राम्रो भिडियो।
त्यहाँ टिका लगाइसकेपछि बल्ल खाना खाने उयो हुन्छ दर्शकवृन्द है।
उता भेरी होइन।
यो के गर्ने हो त? चढाउने
यति बेला तपाईँ समक्षमा फेरि उपस्थित हुने नै छु दर्शकवृन्द है।
तपाईँ ज्वाइँलाई टिका लगाइदिउ,
एकछिनपछि फेरि है।
पानी धेरै हाल्नु भएछ।
ज्वाइँ छोरीलाई, ज्वाइँ छोरीलाई टिका लगाइदिउ।
ए हेर्न पर्दैन अब, जस्तो आयो त्यस्तो आउँछ।
माधव यहाँ आएन।
हाम्रो घरमा त पानी आएको थियो कि बिहान।
बस्न गयो कुनै
ल यहाँ सबै खिच्ने हो
आउनु न अहिले मन्दिरमा।
पूजा।
बाबु बाबु हेर न, उता हेर न बाबु, बाबु
पानी यही केही छैन।
पूजा गरेर खाइदियो भने पूजा गरेर
यहाँ
बिहानबाट पानी पनि नखाइ त्यस्तो भरो पुजारी हुने पढ्नु त अझै दुई।
मैले लगाउनु बाँकी छ पूजा लगाइदिउ। नाति खोइ, बाबु खोइ,
पञ्चबरी हो केही नि हुन्न कि
बाबु हेर है, बाबु है,
अनि न
पञ्चामृत हो नि त।
पञ्चमरी हो।
दिँदा खानु
बाबु हेर्नु।
धेर नखाउनु फेरि सबैजनालाई पुऱ्याउनु।
फाल्देऊ न, फाल्देऊ, गणेशी फाल्दियो होला न।
होइन छोरी फुल्दिएर। अब ल ल।
मलाई चाहिँ किन रिस उठ्दो रहेछ।
म बाबुलाई टिका लगाइदिन्छु होइन, ल्याउ त म बाबुलाई टिका लगाइदिन्छु। बाबु बाबु
टिका लगाउन आउने होइन।
ए बाबु आऊ, टिकी लाउनु आऊ। बाबु टिकी लाउनु, टिकी लाउनु।
फोटो भन्दा नि
कस्तो हात थापा हात।
के भ्लगमा
नानी यता, नानी
ओए सुने होइन,
तिमीलाई चाहिँ के हुँदो रहेछ बेला बेलामा अनि के भएन नि?
राम्रो राम्रो कुरामा
अँ
दक्षिणा
खै त प्लास्टिक राख्नु पर्यो के हो?
पर्दैन पर्छ म
गोपाल तपाईँलाई मात्रै होला,
हाली।
ल ल ल
पिम्पल आउनु सुरु भइसक्यो यहाँ।
घरबाट
थिएन नि।
पर्दैन कि बुवा, यही दिन कुरा।
आजै हो सबैजना।
तेरो मोबाइल खै अरे यहाँ हातमा फेरि।
मम्मी।
फाइनली दर्शकवृन्द, यो चाहिँ नारायणघाटको दृश्य हो। यो म तपाईँलाई देखाउँदै गइरहेको छु। मौलाकालिका मन्दिरबाट देखिने नारायणघाट, नारायणीको वीर देखिरहनु भएको छ होइन। ल हेर्नुहोस् कि यो सब मौलाकालिका मन्दिर। हामीले त यहाँ पुगिसक्यो उनीहरू तल।
कति राम्रो हुन्छ कि।
हामी चाहिँ
चन्द्रमा शिरमा खान अरे, केही दुःख हुन्न अरे। पूर्वतिर हुन्छ अरे यसको बिहा, पूर्वतिर राम्रो हुन्छ अरे।
दिदी बहिनी सबै पूर्वतिर गएको।
म पाउँदाखेरि पश्चिम फर्केको थिएँ अरे, यो पूर्व फर्केर जन्मियो अरे कि, यसको एकदम पूर्व राम्रो हुन्छ अरे। कामबुढाले त्यही भनेको थियो। घरमा गयो भने नि तिमी पछि करोडपति हुन्छ त्यो मान्छे भनेको थियो।
तिनटा किन भनेको के त भन्यो त? के त्यत्रो के हुन्छ अनि?
कसले भने?
चौथो
नाक काट्ने चाइकारी अनि
पाइकर माइकर माइकलाल।
चाइकर छ नि बिहा गर्ने तिमी बोले त हुन्थ्यो।
अनि अहिले अनि
लास्ट उसो हुन्थ्यो।
ल कान्छै है हुन्छ लास्ट
उयो खाने हो त्यो स्टार मिठो पाउँछ नि।
ती बच्चाहरू अब हामी मात्रै खाएर बस्ने।
उनीहरू आत्तिएर गइसक्यो तिनीहरू तल।
वैदेशिक चाहिँ 21 वर्ष लागि राम्रो। चामल छ कि त्यो झोलामा राखिदियो नि चामल।
खै भाइ लिएर गएको नि तलै।
यो रातो झोलामा छैन
गयो होला।
सब आर्मी र पुलिसले बोकेको ढुङ्गा हुन् सबै।
कसरी ल्यायो होला?
यो सबै हामीले बोकेको ढुङ्गा पहिला।
इटालीमा
हामी चाहिँ फाइनल्ली केबल कार चढेर चाहिँ माथि मौलाकालिकाको मन्दिरको दर्शन गरेर हामी तल झरिसकेको अवस्था छ। दर्शकवृन्द, हामी तल एकछिन हिँडेर यो चौतारीमा एकछिन थकाइ मार्न बसिरहेका छौँ।
बाबु त्यो झोला लिएन रातो।
दर्शकवृन्द, हामी एकदम गर्मी भयो, त्यस कारणले गर्दाखेरि एकछिन हामी त्यहाँ बसेर अब त्यहाँबाट हामी आफ्नो गन्तव्यतिर लाग्ने योजना छ।
बाबु।
त्यहाँ एकछिन बस्यो। बिहान अब खाली पेटमा नङ्नाजहरू केही पनि नखाइकन हामी माथि गएका थियौँ।
ल खानु बाबु स्टार फुड उनीहरू पनि बनाए। को को खाने हो स्टार फुड?
त्यहाँ यसो पानी पिउने, अब यसो चटपट सटपट खाने, यो स्टार फुड भन्ने चाख्न लागिरहेको छौँ दर्शकवृन्द हामी त्यहाँ त्यो पिपलको चौतारामा।
स्टार फुड यो एउटा कप कप खाऊ त। यो कप कप त्यो कप कोपीको निकाल।
के हुन्छ?
अब हामी त्यसपछि अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्नेछौँ दर्शकवृन्द है।
खाने हो स्टार फुड होइन? अर्को अर्को पनि बनाउनु त।
कृपया हाम्रो च्यानल प्रेम टुके भ्लगलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र बेल बटनमा थिचेर सबैभन्दा पहिला नोटिफिकेसन आउँछ, त्यो चाहिँ सिस्टम चाहिँ जारी गर्नुहोला
स्टप गर्दा
रातो झोला भनेको
तपाईँहरूले भन्न पनि चाहन्छु।
अनि साइडको साइडको खा भनेको के हो?
दर्शकवृन्द, अब त्यो पछाडि देखिएको त्यो सेतो घर केबल कारको जुन त्यो बाहिर फर्किने हो र त्यो पैदल यात्रा आइरहेको ठाउँ चाहिँ त्यो पैदल यात्रा
तेरिका
अविन हुन्छ है लास्टै ट्राफिक पुलिस।
हिँड्ने बाटोको हो। यो हाम्रो नातिनीलाई हेर्नुहोस्, नातिनी, अब नाति सबैजना छन्।
यो गर्दा।
यो मेरो कान्छी छोरी हो यिनी। अब मैले यो स्टार फ्रुट चाख्ने लगाइरहेको छु त्यहाँ।
स्टार फ्रुट खाँदै मौलाकालिकामा।
साह्रै अब मुख चाहिँ मिठो बनाउँछ एकदमै त्यो खाएर। अनि त्यो पानी पनि खाँदा कति साह्रै मिठो त्यो होइन। ल दर्शकवृन्द, त्यस्तै गरी दर्शकवृन्द हामी केही क्षण त्यो चौतारीमा एकदम बिसौनीमा चाहिँ हामी एकछिन बसेर शीतल हावा खाएर अलिकति ज्यानलाई ताजगी बनाएर चाहिँ हामी अब बिस्तारै अगाडि बढ्ने प्रोसेस गर्नेछौँ। अब हाम्रो सम्पूर्ण हाम्रो परिवारहरू एकछिन अब त्यहाँ थकाइ मारेको देखिराख्नु भएको छ। कोहीले चटपटे खाने, कोही अब स्टार फ्रुट खाने, यस्तै यस्तै छ यहाँ। दर्शकवृन्द, एकछिन अलिकति ज्यानलाई ठन्डी बनाउने काम भइरहेको छ, किनभने ज्यान तातेर धेरै आगो जस्तो भइसकेको थियो गर्मीले गर्दाखेरि। अब हामी चाहिँ अब मेरो नाति देखिराख्नु भएको छ होइन, नाति नातिनी छोरी ज्वाइँ सबैजना छौँ हामी। मेरो नाति हो यो, झिल्के नाति है, साह्रै राम्रो छ। अनि उता मेरो कान्छी छोरी, अनि उता जेठी छोरी, माइली छोरी, अनि मेरो श्रीमती त्यहाँ यसो बच्चा बच्चीलाई खेलाउने कुराहरू किन्नलाई यसो हेर्नलाई गइरहेको अवस्था छ त्यहाँ होइन। तपाईँ देखिरहनु भयो त्यो छाप्रा पसलहरूमा। अब हामी चाहिँ केही क्षणमै हामी अब आफ्नो गन्तव्यतिर लाग्नेछौँ दर्शकवृन्द। अब देखिराख्नु भएको छ यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी दर्शकवृन्द तपाईँहरू देखिरहनु भएको छ यहाँको दृश्य, मैले सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई सम्प्रेषण गरि नै राखेको छु। मौलाकालिका मन्दिर जुन धेरै परापूर्वकालदेखि नै निर्माण गरिएको थियो। यो निर्माण गरिसकेपछि पनि म 2050 सालतिरको म चाहिँ यहाँ नेपालमा जुन भरतपुर तालिम केन्द्रमा जागिर खाँदाखेरि त्यहाँ चाहिँ अब हामीले त्यो जुन बाटो बनाउँदाखेरि जुन ढुङ्गा बोकेर हिँडिएको थियो, त्यो जुन बाटोमा छापिएको ढुङ्गा, एउटा ढुङ्गा काँधमा हालेर तल फेरिदेखि माथिसम्म ल्याउनु पर्ने थियो दर्शकवृन्द हामीले। र अहिले लगभग लगभग 28-30 वर्षपछि चाहिँ, 30 वर्षपछि चाहिँ लगभग लगभग अब हेर्नु त अब केबलकार पनि बनिसकेको छ यहाँ। र मान्छेले चाह्यो भने चाहिँ अब असम्भव केही रहेनछ। जबकि हामी पैदल यात्रा हिँडेर ढुङ्गा बोकेर हामी माथि आएको अवस्था थियो त्यति बेला। अहिले केबल कारमा सरर हिँड्न पाउँदाखेरि धेरै नै खुसी महसुस भएको छ। सम्पूर्ण यो केबलकार निर्माण गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई मेरो युट्युब च्यानल प्रेम टुके भ्लगबाट पनि यहाँहरूलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु दर्शकवृन्द।
तेरो मोबाइल है टाइम ल्याप्स हुन्छ।
हामी फर्क्यौँ है मन्दिर पूजा गरेर।
किनभने अब सहयोग गर्ने हिसाब किताबमा अब भौतिक सहयोग त मैले पनि गरेँ, अब आर्थिक सहयोगहरू त अब यो मन्दिरमा आउँदा अलिअलि
यस्तो गर्मी भइरहेछ, घाम चर्क्या भोक लाग्ला, हिँड्न पनि सक्दैनौँ।
मलाई हात लाउ आइरहेको।
दियो त्यति नै हो, अरू त केही गर्न सकिएन। तैपनि धेरै धेरै खुसी छौँ हामी।
बुवाले त्यो काटिहाल्नुहुन्छ।
म जस्ता धेरै
भोइस ओभर
भोइस ओभर गर्ने हेर्नु त धेरै
दर्शन गर्न आउने
गोप्रोले त राखेको।
हामी अब केबुल कार चढ्न आउँदैछौँ, पूजा गरेर फर्केर
मान्छेहरू यो केबल कार चढेर जाने जुन जति पनि दर्शनार्थीहरू हुनुहुन्छ सबैजना खुसी हुनुहुन्छ।
अनि खाना खाएर अनि घरतिर जाने।
किनभने अब यस्तो गर्मीको बेलामा होइन, तलबाट हिँडेर आउँदा धेरै गाह्रो छ नि त। अब केबल कारमा सरर चढेर आउँदा धेरै सजिलो फिल भयो। अब दर्शकवृन्द हामी चाहिँ अब बिस्तारै बिस्तारै सबैजना त्यहाँ चौतारीबाट हामी माथि केबल कार चढ्नलाई उक्लिसकेको अवस्था छ दर्शकवृन्द।
प्रेम टुके माया गरिदिनु होला। नेपालमा आउनु भएको है फ्यामिली सबै। आज हामी मन्दिर आएको साथीहरू।
गाइजहरू।
अब केबल कारको जुन त्यो अफिसमा गएर अब हामी चाहिँ बिस्तारै अब केबल कारमा चढेर अब हामी तल झर्ने
फाइनली हामी चाहिँ अब कालिकाको दर्शन गरेर हामी चाहिँ फर्किसकेको।
तयारीमा छौँ दर्शकवृन्द। यो केबल कारको अफिस हो माथि पारीको होइन। अब त्यहाँ चाहिँ सबै हाम्रो परिवारहरू अब त्यहाँ चाहिँ अब
टिकट पछि छ, चाहिन्छ टिकट, म भित्र पाउनु पाउँदैन।
जान जम्मा भइसकेको अवस्था छ दर्शकवृन्द है।
पछि त टिकट हेर त्यहाँ
अब देखिराख्नु भएको छ तपाईँले अब यो केबल कार अब यसरी आएर अब यहाँ ढोको खोलेर अब हामी भित्र छिर्दैछौँ।
दिइसक्नु भयो।
जतिले यहाँ दर्शन गरेर यो केबल कार चढेर जानुहुन्छ अब अनुभवी नै भइहाल्नुभयो।
पुरा मुख ढाकिरहेको छ, पुरा एसी भएको थियो नि त त्यहाँ।
अब नआउनु, अब आउने जति पनि दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो
फेरि एक्लै पनि
स्क्यान गर्न
राम्रोसँग हेर्नु, जानकारी लिनु र सजिलो पनि हुन्छ तपाईँलाई अब आउँदाखेरि होइन। मैले त्यस कारणले गर्दा सबै भिडियोहरूमा प्रस्तुत गरेर गइरहेको छु।
गर्मीमा पसिनाले नै
आउँदा जाँदा कहाँ टिकट काट्ने, कहाँबाट छिर्ने, के गर्ने सबै देखाइदिएको छु दर्शकवृन्द है। जे होस् मलाई धेरै नै राम्रो लाग्छ यस्तो चिजहरू र मान्छेलाई सिकाउने, आफूले नजाने पनि यसो केही चिजहरू देखाएर त्यसबाट शिक्षा लिने
ल ल हिँड,
प्रस्तुतिहरू दिइरहेको हुन्छु मैले। कृपया सबैले हेर्नु नभुल्नुहोला।
ल ल चढिहाल चढिहाल,
र अब हामी फाइनली केबल कारमा चढिसकेको अवस्था छ है
जाऊ जाऊ
च्याप्पेलाई किनकि आउँछ
दर्शकवृन्द। बिस्तारै अब हामी केबल कारबाट अब भित्र छिरिसकेका छौँ, हामी आफ्नो सिटमा बसिसकेका छौँ। अब त्यहाँबाट अब बिस्तारै सिट सरेर अब चाहिँ
त्यतितिर धेरै भएन, एकजना हुन्छ नि
झरिन नानी उठ्छौ।
आफ्नो गन्तव्यतिर लाग्नेछ।
नानी उसिन्नु त्यहाँ
सबैजना बच्चा बच्ची, मेरो छोरी ज्वाइँहरू सम्पूर्ण केबल कारमा बसिसकेको अवस्था छ दर्शकवृन्द है।
पर्दैन पर्दैन, यता यता
अब यहाँ चाहिँ अब
यो मोबाइल
त्यो सानो बाल्नु, त्यो सानो बाल्नु।
केबल कार अब बिस्तारै अब
कति कति
चलि नै सक्यो।
के हो फेरि
अब घुत्रुक्क गऱ्यो, अलि तल झरिसक्यो
सुरु भयो म त
तिमीहरू उल्टो बस्यो
अब केबल कार आफ्नो ट्र्याकमा। अब
तपाईँले कति हाल्नु नि?
तपाईँहरूले हेर्दै जानु होला यहाँको दृश्य। मैले तल
उल्टी सुल्टी केही नि।
को दृश्य पनि देखाएको छु।
बाबु है नहल्ल्या है।
अब सबै आफ्नो बेस्ट, कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, नाति नातिनीहरू पनि खुसी छन् केबल कार चढ्न पाएकोमा।
प्लेन चढेको बाबु, यता हामी सानो प्लेन चढेको सुइँ उडेको है, हो कि होइन?
हामीसँग रमाइलो मानिराखेका छन् उनीहरू होइन दर्शकवृन्द।
उतापट्टि बस्नु पर्ने कस्तो राम्रो भिडियो आउने कस्तो छ।
अब यस्तो
डर लाग्यो बाबु?
क्षण एउटामा अब एकजना ज्वाइँ,
लाखैन है।
उतापट्टि बस्न पर्ने म।
मेरो ज्वाइँ अब जेठा ज्वाइँ आइपुग्नु भएन,
बाबा जाने हो। प्लेन हो बाबु यो। अर्को प्लेन गयो।
उहाँलाई धेरै मिस गरिरहेका छौँ दर्शकबिन है। यो केबल कार यसरी हिँडेर पारी तल झर्छ, तल झर्न चाँड धेरै टाइम लाग्दैन रहेछ दर्शकबिन है।
ऊ पुग्यो, उता उतै हेर न। यता हेर्नु न फोटो। बाबासँग उठेर हेर न। ऊ माथि गयो अर्को प्लेन। यता हेर्नु न। बुवा।
सरर गइरहेछ यसरी केबल कारबाट तल झरिरहेको अवस्था। अनि दर्शकबिनहरूले देखिराख्नु भएको छ, सम्पूर्ण दृश्य मैले प्रस्तुत गरिरहेको छु दर्शकबिन है।
रहेछ नि त्यो, त्यही भएर टाढा पनि तिमी हो।
हामी यो तल झर्दै गरेको अवस्था हो यो।
तिमी घर कि माथि चढ्ने
ल हेर्नु हाम्रो प्रकृति कति सुन्दर छ, कति हरियाली, कति रमाइलो होइन।
यसो गर्दै
केबुल कार चढेको हामी
हेर्दै जतिसुकै गर्मी भए पनि गर्मीको फिलै हुँदैन, एकदम
गर्मी चाहिँ किन होला सेतो होइन है? मनगाँडाको त सेतो है,
अँ,
रमाइलो हरियाली
यहाँको रातो
चाँडै चढ्छ चल्छ नि त।
देख्नु भइरहेको छ।
चन्द्रगिरीको नि यस्तै रातो रातो होला।
हेर्नुहोस्, सब सालको रुखहरू हो यो,
चन्द्रगिरी।
तर यति छोटो बाटो नि महँगो है। कति लियो?
सालको रुख यो
550।
500 लियो।
यहाँ चाहिँ एकदम प्रसिद्ध छ।
लियो भने होइन।
यो साल चाहिँ एकदम धेरै वर्षसम्म चाहिँ के अरे
महँगो भएको हो।
खै तँलाई खुब है।
बलियो नै रहिरहेको छ, यसलाई किराले खाँदैन
टाइम यता हेर न छोरी।
ल्याप्स भिडियो नगराउनु धेरै फेरि।
भनिन्छ।
ओइ कसले यता हेर न यहाँ।
ल हेर्नुहोस्, अब सब दायाँ बायाँ यो
कस्तो
छोरी।
बिचमा रुखहरू फाँडेर पुरा
के चढ्छ प्लेट?
केबल कार हिँड्ने
हलिहाल्छ।
तल ओर्लिँदै खाँदा
बाटो बनाइएको रहेछ दर्शकबिन है।
हेर्नु, खाली खाली आएको।
यो तल देखिएको भाग नारायणघाट बजार हो, मैले ब्याक क्यामेराबाट देखाइरहेको छु तपाईँलाई।
पसिना पुस्छ त, मेकअपै मिलाएर हिँड्छ, टिका सिका लाएर हिँड्छ।
अनि माथि अब हामी
फोकस अलि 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 यता हेर न,
जुन स्टेसन थियो त्यो स्टेसन छोडेर हामी तल झरिसकेका छौँ, बिचैबिच भागमा
किन भिडियो फोटो खिच्न मन लाग्दैन क्या हो?
अलि नजिकै खिचिसक्यो त
काटेको है
आइसकेका छौँ दर्शकबिन है।
कति।
हाँडेर है।
हेर्दै जानुहोला, दृश्य अवलोकन गर्नुहोला।
बाबु यता हेर, टाटा गर्दै टाटा।
अटो जाने बाटो चाहिँ कुन हो त नि फेरि माथिसम्म?
उतापट्टिको हो कि यो होइन?
मम्मी खिचिदिनु ल पछाडिबाट हाम्रो यो नि अब मलाई
ऊ उताबाट आउँछ। केबल कार चढ्नै पाइएन नि है।
प्लिज गिभ मी.
खै त होटल।
खिचिसकेँ कि खिचिसकेँ, मोबाइल चलेन हेर्नु।
ऊ दिदीहरूलाई आखानु त्यसलाई त
पख। फोटो त मैले यहाँ कसैको पनि छैन मेरो मोबाइलमा, बुझ्नुभयो नि त? मलाई पख भन्न पर्दैन, ऊ त्यसलाई भने हुन्छ।
हाल्यो। भाइलाई दिएर राखियो।
रोक्नु।
मैले त धन्दै खिच्दिनु।
आयो
अट्नु न भनेको यार, कस्तो मान्छे रहेछ त।
आयो आयो। अब हामी गएर ल बाबु लिएर गर्छ।
चलाउनु है बाबुलाई।
फाइनली दर्शकबिन हामी चाहिँ माथिबाट तल झरेर केबल कारको फेदीमा आइसकेका छौँ।
अब त्यो क्यामेरा उहाँ बन्द गर्ने फोटो बनाउनु।
अब हामी चाहिँ माथि दर्शन गरेर फर्किसकेको अवस्था। अब हामी निक्ल्यौँ, हाम्रो आजको यात्रा सम्पूर्ण पुरा भइसकेको छ दर्शकबिन। अब सम्पूर्णको दिन शुभ होस्, मौलाकालिका माताले सबैको रक्षा गरून्, मनले आँटेको पुरा गरिदिउन् भन्दै हामी केबल कारबाट अब बिदा लिँदै हामी तल एक्जिट बाहिरिने गइरहेका छौँ दर्शकबिन है।
ल जाउँ
फेरि फेरि पनि नयाँ नयाँ भिडियोहरू, कुनै ठाउँको भिडियो, कुनै नयाँ समारोह इभेन्टहरू गर्ने क्रममा म फेरि अर्को नयाँ भिडियोहरू लिएर प्रस्तुत हुने नै छु तपाईँहरू समक्ष।
ल जाउँ।
कृपया मेरो युट्युब च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला दर्शकबिन है।
यता आउन।
खाना कहाँ छ?
अब हामी यहाँबाट बिस्तारै निक्लिसकेको अवस्था छ।
तल छ।
त दर्शकबिन हामी अब बिदा हुन चाहन्छौँ। कृपया मेरो युट्युब च्यानल प्रेम टुके भ्लगलाई माया गरी लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। त नमस्ते, फेरि भेटौँला।